अधिकांश पालिकाका उपमेयर तथा उपाध्यक्षहरूको गुनासो छ, मेयरले काम गर्नै दिँदैनन्, अधिकार नै दिँदैनन्। 2 वर्ष अघि त उनीहरूले सम्मेलन नै गरेर सामूहिक रूपमा नै आफ्नो दुखेसो पोखे। तर काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको अनुभव भने फरक थियो। एक टेलिभिजन कार्यक्रममा उनले भनेकी थिइन्, म सन्तुष्ट नै छु।
आफूले पाएको जिम्मेवारीको हिसाबले हेर्ने हो भने यो वर्ष जुन हिसाबले मैले काम गर्छु भनेर योजना बनाएकी थिएँ त्यो हिसाबमा चाहिँ म सन्तुष्ट छु।
तर उपमेयर सुनिताको यो सन्तुष्टि लामो समय टिकेन। मेयर बालेन शाहले काम गर्न दिएनन् वा उनले ढङ्ग पुर्याइनन् भन्दै जानेछु। सुनिताको भोगाईमा एकाएक युटर्न आयो। यो बुझ्न गएको भदौमा बसेको महानगर कार्यपालिकाको बैठकमा पुग्नुपर्छ। काठमाडौँका उपत्यकाका नदी तथा खोला किनारको मापदण्डबारे जब सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक भयो, मेयर बालेनले मेयर स्तरीय निर्णय भन्दै कार्यान्वयनका लागि सूचना प्रकाशित गरे। सर्वोच्चको फैसला कार्यान्वयन हुँदा आफूहरूको उठीबास हुने भन्दै काठमाडौँमा आन्दोलन नै सुरु भयो। यसअघि सरकारले तोकेको मापदण्ड बमोजिम नै जग्गा किनेका, अनुमति लिएरै घर तथा व्यापारिक संरचना निर्माण गरेकाहरू आन्दोलित हुनु स्वाभाविक नै थियो। हो, यही सेन्टिमेन्टलाई सुनिताले क्याच गरिन्। कार्यपालिका बैठकमै असन्तुष्टि जनाइन्। उनको प्रश्न थियो, अन्य ससाना विषयमा कार्यपालिकामा छलफल हुँदा यति ठुलो विषयमा किन छलफल नै गरिएन?
यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
मेयर बालेनले आफूले कुनै नयाँ निर्णय नगरेको र सर्वोच्चको फैसला कार्यान्वयन गरेको स्पष्टीकरण दिए पनि सुनिताले चित्त बुझाइनन् र मेयरको निर्णयसँगै सर्वोच्चको फैसला विरुद्ध पोलिटिकल लबिङ सुरु गरिन्। नदीका दुवै किनारमा थप 20-20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेश कार्यान्वयन गर्न नहुने एजेन्डामा साथ दियो एमाले। सुनिता समेत सहभागी एमालेको डेलिगेसन बालुवाटार पुग्यो र प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझायो। सर्वोच्चको फैसला कार्यान्वयन गर्दा लाखौं नागरिकको उठीबास हुने र नागरिकको अरबौंको सम्पत्तिमा हानि पुग्नेमा अन्य दलहरू पनि सहमत भए। सरकारले फैसला अध्ययनका लागि टोली नै बनायो। टोलीले फैसला कार्यान्वयन गर्न नसकिने निष्कर्ष निकाल्यो र सोही निष्कर्षका आधारमा सरकारले फैसला पुनरावलोकनका लागि सर्वोच्चमा निवेदन समेत दर्ता गर्यो। मेयर बालेन र उपमेयर सुनिताका बीचमा सार्वजनिक रूपमा नै खटपट ल्याउने विषय यही थियो। यी दुईको सम्बन्धमा दरार ल्याउने विषय अर्को पनि छ र त्यो हो न्यू रोड क्षेत्रमा सडक पेटी विस्तार। सडक पेटी विस्तार गर्ने योजनाले त न्यू रोड क्षेत्रमा पटक पटक झडपको अवस्था सिर्जना गरेको थियो। न्यू रोड गेटदेखि जुद्धशालिकसम्म र जुद्धशालिकको दायाँ बायाँ पनि फुटपाथ फराकिलो बनाउने बालेनको योजना न्यू रोड गेटबाट जुद्धशालिकसम्म पुगेर रोकियो। एकातिर मेयर बालेनको योजनामा ब्रेक लाग्यो, अर्कोतिर उनलाई साथ दिँदै आएका वडाध्यक्ष र उपमेयरको पनि साथ टुट्दै गयो।